ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ माइन्डफुलनेस, वर्तमान क्षणमा पूर्ण चेतना र सजगताका साथ बस्ने अवस्था सजिलो बनाउन। प्रिय साथीहरू, आज हामी कुरा गर्नेछौँ माइन्डफुलनेस अर्थात् वर्तमान क्षणमा पूर्ण ध्यान दिनु र यसमार्फत दीर्घकालीन आन्तरिक शान्ति प्राप्त गर्ने उपाय। हामीमध्ये धेरैले जीवनलाई दौड जस्तै अनुभव गर्छौँ। बिहान उठ्छौँ, काममा लाग्छौँ, फोन र इमेलमा व्यस्त हुन्छौँ अनि साँझ थाकेर घर फर्कन्छौँ। तर प्रश्न के हो, के हामी साँच्चीकै जीवनको प्रत्येक क्षण महसुस गर्दैछौँ? यहाँ एउटा सानो कथा सुन्नुहोस्। राम नामका व्यक्तिलाई हरेक दिन तनाव थियो। उनी काममा धेरै व्यस्त थिए, परिवारसँग समय कम, मन सधैँ अस्थिर। एक दिन उनलाई मित्रले उनलाई भन्यो, हेर, तिमीलाई आफ्नो मनको शान्ति चाहिन्छ भने माइन्डफुलनेस अभ्यास गर। रामलाई थाहा थिएन माइन्डफुलनेस अभ्यास भनेको के हो, तर उनले थोरै प्रयास गरे। खाना खाँदा केवल खाना खान, हिँड्दा केवल हिँड्न, सास फेर्दा केवल सासमा ध्यान दिन। सुरुमा कठिन भयो, मन बारम्बार उफ्रिन्थ्यो, आजको काम अलिक छ, भोलि नै कुरा पनि गर्नु छ। तर क्रमशः रामको अनुभव बदलियो। उनी महसुस गर्न थाले कि मनलाई वर्तमानमा राख्दा तनाव घट्छ र मानसिक शान्ति बढ्छ। यहाँ मुख्य बुँदा के हो? माइन्डफुलनेस कठिन कुरा होइन। सादा चिया पिउँदा केवल चियाको स्वाद र घामको तातोपनामा ध्यान दिनुहोस्। हिँड्दा प्रत्येक पाइला र सासको अनुभवमा केन्द्रित हुनुहोस्। काम गर्दा केवल त्यही कार्यमा पूर्ण ध्यान दिनुहोस्। मोबाइल र अन्य कुरा पछि गर्नुहोस्। यदि हामी दैनिक जीवनमा ससाना अभ्यास गर्छौँ भने माइन्डफुलनेस सजिलो हुन्छ र दीर्घकालीन शान्ति हाम्रो जीवनमा स्थिर हुन्छ। प्रिय साथीहरू, जीवनको दौडमा रोकिएर बास्ना लिने, स्वाद महसुस गर्ने, हाँस्ने, सासको मूल्य बुझ्ने क्षणहरू जगेर्ना गर्नुहोस्। यी ससाना क्षणहरू नै दीर्घकालीन आन्तरिक शान्तितर्फको मार्ग हुन्। अन्त्यमा भन्न चाहन्छु, माइन्डफुलनेस केवल अभ्यास मात्र होइन, जीवनको शैली हो र जब तपाईँ यसलाई अपनाउनुहुन्छ, तपाईँको मन शान्त, जीवन सरल र आत्मा प्रसन्न हुन्छ। धन्यवाद। उमेर खोजा यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।